आमा न लाचार छ, न त यो आमाको कोख नै खाली छ। यो आमाले छोरा मात्रै होइन, योद्धा पनि जन्माएको छ।
नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानलमा। आज हामी कुरा गर्दैछौँ धेरै प्रतीक्षा गरिएको नेपाली चलचित्र बलिदानको टिजरको बारेमा। सन्तोष सेनले चाहिँ डाइरेक्सन गरेका हुन् है। भनेपछि यस फिल्मको चाहिँ प्रोड्युसर चाहिँ पवन ब्याडफोर्ड विष्ट र एक्जिक्युटिभ प्रोड्युसर चाहिँ प्रेम पुरी हुन्। यस फिल्मको अब कास्टको कुरा गर्दा समीर भट्ट, सौगात मल्ल, जिता शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कामेश चौरसिया जस्ता कलाकारको चाहिँ मुख्य भूमिका छ भने यसमा चाहिँ सन्तोष सेनको पनि मुख्य अभिनय रहेको छ। यस फिल्मको चाहिँ म्युजिक डाइरेक्टर भनेको चाहिँ सुजन चापागाईं हुन्। आज हामी कुरा गर्नेछौँ बलिदानको टिजरको बारेमा। बलिदान नाम सुन्न साथ नै पुरानो चलचित्र सम्झिन्छौँ, जसले नेपाली सिनेमामा क्रान्ति ल्याएको थियो। तर यो नयाँ बलिदानले कस्तो प्रभाव पार्ने हो त भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ। आज हामी विस्तारमै कुरा गर्नेछौँ। टिजर सुरु भए लगत्तै नै गहिरो पृष्ठभूमि सङ्गीत बज्छ, जसले दर्शकलाई एकदमै गम्भीर मुडमा लैजान्छ। मुख्य पात्रको आँखा, संवाद र भावनाले तुरुन्तै ध्यान खिच्छ। क्यामेराको प्रयोग अनि छोटो र छोटो तर प्रभावशाली दृश्यहरूले यो टिजरलाई बलियो बनाएको छ। छोटो टिजर भए पनि सुरुवातदेखि अन्त्यसम्म एकदमै धमाकेदार अनुभव दिलाउँछ। सिधै भन्नुपर्दा टिजर हेर्दा लाग्छ फिल्मले दर्शकलाई भावनात्मक यात्रामा लैजान्छ। अब कथाको कुरा गरौँ। टिजरले धेरै खुलाउँदैन तर सङ्केत भन्ने प्रष्ट दिन्छ। यो कथामा युवाहरूको सङ्घर्ष, राजनीति, समाज र राष्ट्रप्रतिको बलिदान देखाइएको छ। पुरानो बलिदानको आत्मा यसमा देखिए पनि यसले नयाँ पुस्ताको कथा सुनाउने सङ्केत दिएको छ। यो कथामा केवल देशप्रेम मात्र होइन, आजको युवाले भोग्ने वास्तविक चुनौतीहरूलाई पनि समेटिएको जस्तो लाग्छ। त्यसैले टिजर छोटो भए पनि दर्शकलाई फिल्मप्रति अझै बढी उत्साहित बनाएको छ। कलाकारहरूको अभिनय नै टिजरको मुख्य आकर्षण बनेको छ। संवाद छोटो छन् तर अत्यन्तै दमदार छन्। कलाकारको आँखा, अनुहारको अभिव्यक्ति अनि आवेगले दर्शकलाई भावनात्मक बनाइदिन्छ। यस्तो अभिनय हेरेर लाग्छ यो फिल्म केवल मनोरञ्जन मात्र होइन, एउटा गहिरो सन्देश पनि दिनेछ। अब प्राविधिक पक्षको कुरा गरौँ। क्यामेरा वर्क निकै बलियो छ। भिडन्तका दृश्य, सहर र गाउँका सेटिङ सबै एकदमै आकर्षक छन्। प्रकाशको खेल, अँध्यारो टोन अनि रङ्गको मिलानले कथालाई अझै प्रभावशाली बनाएको छ। सङ्गीत त झनै हाइलाइट हो। ढोल, बाजा र सिम्फोनिक टोनले टिजरलाई देशभक्तिपूर्ण बनाएको छ। धेरै छोटो भए पनि सङ्गीतले नै टिजरलाई एक स्तरमाथि पुर्याएको छ भन्न सकिन्छ। समग्रमा भन्नुपर्दा बलिदानको टिजर छोटो भए पनि एकदमै दमदार छ। शक्तिशाली अभिनय, गहिरो कथा र आकर्षक सिनेमाटोग्राफीले यो फिल्मलाई वर्षकै प्रतीक्षित फिल्म बनाएको छ। अब फिल्म रिलिज भएपछि अनुभव कस्तो हुन्छ भन्ने प्रतीक्षा मात्र बाँकी छ। तर एक कुरा पक्का छ, यो फिल्म बलिदान होइन, उत्सव बन्नेछ। पछि पनि हजुरलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।